गुरुङ तमु समुदायको आदिम थलो, ऐतिहासिक र धार्मिक महत्त्वको पवित्र भूमि हो क्व्होलासोँथार। सन् 2018मा तमुधी युकेको संयोजनमा पहिलो पटक यो भूमिमा पाइला राख्दा आफूलाई धन्य ठानेको थिएँ। लागेको थियो यति सुन्दर स्थानमा फेरि आइपुग्न सकौँला कि नसकौँला। तर सौभाग्यवश यसपालि पनि त्यहाँ पुग्ने अवसर मिल्यो। यो यात्राको तारतम्य मिलाएको थियो तमु पेलुसंघ युकेले। यो केवल भ्रमण मात्र थिएन, आफ्नो पुर्खाको इतिहास, संस्कृति र पहिचान खोज्ने एउटा पवित्र यात्रा थियो। हाम्रो यात्रा 16 अप्रिलमा बेलायतबाट सुरु भएको थियो। कतार एयरवेज मार्फत दोहा हुँदै 17 अप्रिल बेलुका काठमाडौँ हामी आइपुगेका थियौँ। 18 अप्रिलमा पोखरा पुगेर तमु पेलुसंघको केन्द्रमा छ्योप र थासो पूजा गरी यात्रा सफलताको कामना गरियो। साँझ आयोजित कार्यक्रमले यात्राप्रतिको उत्साह झन बढायो। त्यहाँ पत्रकार सम्मेलन गरेर यात्राको उद्देश्यबारे जानकारी दिइएको थियो। 19 अप्रिलमा टोली पोखराबाट बिदा भयो। टोलीमा तमु पेलुसंघका अध्यक्ष क्याप्टेन डेमबहादुर गुरुङ, आमा समूहकी अध्यक्ष बबिता पच्यु तमु लगायत विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो। बस मार्फत यात्रा गर्दै हामी लमजुङको बेसी सहर पुग्यौं। त्यहाँ कोइबो धीको अवलोकन र आर्थिक सहयोग समेत हस्तान्तरण गरियो।
नमस्ते।
त्यसपछि घलेगाउँ पुग्यौं, जहाँ सिस्नुको झोल, न्युरो र कोदोको रोटीको स्वादिलो खाजाले गरिएको स्वागत भुल्न नसकिने बन्यो। घलेगाउँबाट भुजुङसम्मको यात्रा भने निकै चुनौतीपूर्ण रह्यो। बाटोभरि असिना पानी परे पनि उत्साह भने कम भएन। साँझपख भुजुङमा गाउँलेहरूले भव्य स्वागत गरे। त्यहाँको होमस्टेमा घाँटु नाच, सोरठी र कृष्ण चरित्र जस्ता सांस्कृतिक कार्यक्रम हेर्ने अवसर मिल्यो। 85 वर्ष उमेरका बाजेहरूले समेत नाचेको, गाएको र मादल बजाएको दृश्यले सबैलाई आश्चर्यचकित बनाएको थियो।
शान्ता गुरुङ, क्व्होलासोँथार गाउँपालिका, वडा नम्बर 4, भुजुङ।
हामी हिजोको पोखरादेखि यहाँसम्मको हाम्रो यात्रा अहिलेसम्म एकदम सबैको सुस्वास्थ्य गरी हामी भुजुङमा आइपुगेको छ। त्यसले गर्दाखेरि हिजोको यात्रा पानीले पनि स्वागत गर्यो, आसिनाले पनि स्वागत गर्यो। राति हाम्रो सम्पूर्ण कार्यक्रमहरू राम्ररी सुसम्पन्न भयो। Thank you. माथि गएर अलिकति उकालोमा हिँड्नुपर्ने हुन्छ। ल, हाम्रो मिलन भाइलाई, गोर्खा मिडियालाई धेरै धन्यवाद।
धन्यवाद।
हिँड्दैछ बाबु।
अहिले हामी कोला, भुजुङबाट चाहिँ कोलातर्फ हामी।
भोलिपल्टको पदयात्रा अझ कठिन रह्यो। बेलायतबाट आएका 23 जना सहित भरिया र सहयोगी गरी 53 जनाको टोली भुजुङबाट क्व्होलासोँथारतर्फ लाग्यो। चर्को घाम, भीषण वर्षा, असिना, उकालो ओह्रालो, भिरपाखा र खोला पार गर्दै हामी निरन्तर हिँडिरह्यौँ। बाटो निकै अप्ठ्यारो थियो। खोलामा पानी यति बढेको थियो कि पुल बगाउला कि जस्तो लाग्थ्यो। विशेष गरी महिला टोलीलाई भने निकै गाह्रो भयो, तर सबैले साहसका साथ यात्रा पूरा गर्यौँ। करिब 12 घण्टाको कठिन यात्रापछि राति 9 बजे ङसिखोको गोठमा पुगेर हामी बास बस्यौँ।
तेस्रो दिनको यात्रा अझ चुनौतीपूर्ण थियो। साँघुरा गोरेटो, भिड र अप्ठ्यारा बाटोहरू पार गर्दै करिब 9 घण्टापछि अन्ततः हामी कोलासोथार, कोला सोप्रेटो पुग्यौँ। त्यहाँ पुग्ने बेला फेरि पनि असिना पानी परिरहेको थियो। तर जब हामीले त्यो पवित्र भूमिमा पाइला टेक्यौँ, मनमा अवर्णनीय आनन्दको अनुभूति भयो। वरिपरि हिउँले ढाकिएको दृश्य, शान्त वातावरण र विशाल हिमाल भूभाग हेर्दा स्वर्ग पुगे जस्तो लाग्यो। अचम्म त के थियो भने बाटोभरि दुःख दिएको मौसम कोलासोथार पुगेपछि पनि एकदमै सफा र घमाइलो बन्यो। मानव प्रकृतिले नै हाम्रो स्वागत गरिरहेको थियो। समुद्री सतहबाट उच्च स्थानमा रहेको त्यो आदिम थलोमा तमु पेलुसङको झण्डा फहराइरहेको थियो। यो देख्दा मन गर्वले भरियो। कोला भाइ खलकले निर्माण गरेको धर्मशालामा हामीले 2 रात बितायौँ। पच्यु चिबा जित गुरुङ र घ्याब्री चिबाहरूले सिमे भूमे पितृभूमि पूजा सम्पन्न गर्नुभएको थियो। अर्को दिन कोला सोप्रेटोका पुराना भग्नावशेष, घरका जग, ओखल, घट्ट र ओडारहरूको हामीले अवलोकन गर्यौँ। डाक्टर पोलबहादुर गुरुङको अनुसन्धानका लागि भिडियो डकुमेन्ट्री छायाङ्कनमा पनि हामी सहभागी भयौँ। अप्रेल 23 मा हामी कोलासोथरबाट सिक्लेसतर्फ लाग्यौँ। अत्यन्तै ठाडो ओह्रालो र कठिन बाटो पार गर्दै सिक्लेसको हाइड्रोपावर नजिक पुगेर खाना खायौँ र त्यहाँबाट जीप मार्फत हामी सिक्लेस पुग्यौँ। चिउली कोइम्बोका अध्यक्ष बलबहादुर गुरुङ र आमा समूहले हामीलाई भव्य स्वागत गर्नुभयो। त्यहाँ सांस्कृतिक कार्यक्रम र डाक्टर पोलबहादुर गुरुङको सम्मान कार्यक्रम सम्पन्न भयो। भोलिपल्ट बिहान सिक्लेसकै नम्चु चिउली युला कोइम्बोमा स्वागत गरिएको थियो। खाना पनि हामीले त्यही नै खायौँ। त्यही नै कार्यक्रम गरी हामीलाई बिदाई गरिएको थियो। त्यसपछि हामी पोखरा फर्कियौँ। पोखरामा डाक्टर गुरुङले कोलासोथार सम्बन्धी आफ्नो अध्ययन प्रोजेक्टर मार्फत प्रस्तुत गर्नुभयो। यस यात्राले तमु जातिको पुर्ख्यौली इतिहास, संस्कृति र पहिचानलाई अझै नजिकबाट बुझ्ने अवसर दियो। अन्ततः मे पहिलो साता सबैजना सकुशल बेलायत फर्कियौँ। यो यात्रा मेरो जीवनको अविस्मरणीय र गर्विलो अध्याय बनेर सधैँ स्मृतिमा रहनेछ। जय जन्मभूमि, जय कोलासोथार, जय तमु।